अन्तिम हेरेर साथ दिनु होला, हामीलाई कति गाह्रो छ।
हामीलाई कति गाह्रो छ।
घाम घाममा भिडियो बनाएको अन्त।
अनि भात कति मिठो भएको बेला कुबेला।
खानै जन्मेका हो खाओ।
खानै जन्मेका हो खाओ। हामीले कतिवटा बारी भ्यारे नानी?
हामी त बरबरको त्यत्रो ठुलो पाटा, तल दुईटा भयो, तिनटा, चार।
सात। छोराछोरी भनेको यो बेलाको साथी। 12 बत्ती बालेको होइ घर अँधेरो राख्ने हो। हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ आज मकैबारीतिर साथीहरू मकै डोर्याउनलाई आज मेरो खेताला रहेको छ।
कन्ट्याक्ट हुनु पर्यो नि।
पहिला हिँड्न पर्यो के, घरबाट निस्किन सक्नु पर्यो।
ए कन्ट्याक्ट गरेर त्यस्तो त अब
कन्ट्याक्ट त अरू भन्दा नि हो, त्यो घरमा जति पनि पाइन्छ कि फेरि।
म त यहाँ किन भागेको भनेको त यहाँ मेलो छोडेर भाग्ने यस्तो हुन्छ। अगाडि चिन्छ देखिन्न देखिन्छ भनेर यहाँ कति अगाडि गएर बस्थेँ। पहिला पहिला त्यही त गर्थ्यौँ। त्यही गर्ने हो नि त। कस्तो हामी राम्रो आइन्छ कि आइन्न।
My skin damage. त्यो बडा खोला उता लिएर मरेछ, यता लिएर
हेलो
सबैसँग छ के
छ के?
हेलो एभ्रिवान, आज यस्तो पानी आएको दिन मकै खान परिरहेको छ।
कण्ठपुरे पानी आएको।
नानी यो चालले त हुन्न कोही।
ल
हेर न यो
गर्मी एकदमै गर्मी छ गाइस।
यता।
जय बादर,
पानी हाल्दै
जय बादर,
जय बाँदर। यत्रो ठुलो पाटो जय बाँदर। कति कत्रो छ हेर्नु साथीहरू पाटो। कान्छी हात उठाउ त हाम्रो पाटो ऊ ल ओ उहाँ छेउबाट घाम कति छ हो देखियो त उहाँ ऊ साँध साँध हो त्यो। उतापट्टि चाहिँ अरूको भयो, यहाँ हाम्रो जय बाँदर बुढोले जय बाँदर। ए
हुने आएको हो के
साथीहरू, म त यी पानी लिन हिँडेँ है पँधेर। अरू साथीहरू चाहिँ उहाँ हुनुहुन्छ, ऊ जानुभयो बारीतिर। म चाहिँ पानी लिन हिँडेको पँधेर, झोला बोकेर। कस्तो सानोमा स्कुल गएको याद आयो यसरी झोला बोकेको त।
अबुई झन् उल्ट्या।
म चाहिँ पानी भरेर हिँडिसकेँ है साथीहरू बारीतिर। हरहर भएको बेलामा चिसो चिसो पानी पँधेराको पानी खाँदा त है क्या आनन्द आउँछ।
कस्तो भइरहेछ?
कस्तो भयो?
एकदमै एकदमै फिल भइरहेको छ guys.
Oh my God, oh my God, आएन त्यो शब्दै नै आएन क्या गर्नुभयो हजुरले, शब्दै आएन क्या बयान गर्ने के। पानी फिनिस,
पुगेन
पानी सकियो।
लडेन।
यहाँ खन्नुभएको छ दामी।
ए कोदो बिउ नलडाउन।
होइन यता
होइन दिदीले कोदो बिउ खानु
होइन गाह्रो।
साथीहरू सूर्यमुखी फुल्दैछ, अब तेल पनि उत्पादन गर्ने विचारमा। हेर्नुहोस् कति राम्रो, हेर्नु ल फुल फुल्दैछ, फुल फुलेर तेल निकाल्ने।
फर्केको रहेछ कि त्यो नफर्के रहेछ, सबै उता फर्के। यता घाम लाग्छ त्यहाँ फर्किने हो।
अहिले घाम उता डुब्ने होइन त नि, त्यही भएर उता फर्केको।
ए तर माथि पनि हेर न, माथि ल है साथीहरू, आज मकै खनेको खाजा खाने टाइम भएको छ।
कुरो बुझौँ न। बाई बाई बाई। भात खाएको अनि
त्यसैले पानी आएर यी घरमा आएर खाजा खान लाग्यो।
फेरि खाजामा चामलको भात, आलु र निउरोको तरकारी, पतिनाको चटनी, मुसुरोको दाल, त्यस्तै त्यस्तै छ।
खुर्सानी टोक्नु पर्छ मिठो रहेछ।
पतातो।
कान्छी भाउजू फेरि, कान्छी भान्जू फेरि क्यामेरा भनेपछि साह्रै मक्खै पर्ने छ क्या फेरि।
जाम चटनी
है
मिठो भयो।
यो मनोज बाजेको घर हो, उहाँहरू पोखरा हुनुहुन्छ, त्यही भएर हामीलाई यहाँ रजाइ भएको छ।
पानी आउन लाएर
पानी आउनु लाएर
आफै भान्छ, आफै खान्छ, खुरुखुरु खाने, उठ्ने, हिँड्ने। भरै कति मिठो भएको भात, कति मिठो भएको बेलाको बेला
खानै जन्मेका हो खाओ।
खानै जन्मेका हो।
के
म अबेलो हुन्न भ्या। ल ल जाम जाम ल है साथीहरू, साथीहरू बौला ल, कसैको खुट्टा चप्पल छैन, खाना पाएको त कसैले स्वेटर छोडेर हिँडेर खाना खाना जति दिमागमा गएर टिलिमिली भएछ।
खानाले भुलाइदियो।
खानाले भुलाइदियो। कसैले स्वेटर छोड्ने, कसैले चप्पल छोडेर आउने।
ल साथीहरू नास्ता खाएर हिँडियो। अब चाहिँ फेरि आफ्नो कामतिर ड्युटी चालु भयो। ड्युटी सुरु भयो। यी आउँदै हुनुहुन्छ।
नास्ता पानी खाएर सुरु भयो फेरि ड्युटी।
सुरु भयो कोदाली।
मकै त बाह्रै हो अन्त।
टटट्टै छ के अहिले त छ के रे मकै।
छोकरे भोलि पर्सि बाँदरलाई
मकै भाँच्ने बेलासम्म कति रहन्छ थाहा छैन।
थाहा छैन।
कोदो बिउ पनि राम्रो भयो रहेछ है।
राम्रै रहेछ।
यो चाहिँ कोदो बिउ भयो। मल ऊ झन् सबै
यसरी हालेर रहेछ कि धेरै झर्छ। झन् सबै झऱ्यो। ला खाऊ खाऊ,
नि।
म त हातले हाल्छु है।
हातले हाल्नु के।
ए मल त जति नामको झऱ्यो त।
ल
म त फेरि खतरा हालिदिन्छु कि मल त हातले यसरी।
यसरी युरिया मल हालिन्छ साथीहरू। हामीतिर चाहिँ हजुरहरूकोतिर हाल्नुहुन्छ हाल्नुहुन्न कमेन्ट गर्नु है।
हामीले त युरिया मललाई यसरी टर्काइदिने।
हामी चाहिँ यसरी हाल्छौँ। मकै दोहोऱ्याउने बेला चाहिँ यसरी हाल्छौँ साथीहरू हामीले चाहिँ। हजुरले के कसो गर्नुहुन्छ, यसो गरेपछि राम्रो हुन्छ।
मकै घोगा हाल्छ साथीहरू।
मकै ठुल्ठुलो घोगा हाल्छ साथीहरू।
हामी त सबै भ्याइदियो आज त। हामी 5 जना छौँ। हजुर यहीँ छु।
अब चाहिँ हामीले यो यति खन्ने साथीहरू कस्तो हुन्छ।
अनि घर
अनि घर जाने, हाम्रो ड्युटी पुरा हुन्छ 7 बजीसम्म है साथीहरू।
जाने बेलामा
हामी चाहिँ अझै समय पनि भनिदिनु पर्यो।
छडाइ छडाइ हजुर।
आज चाहिँ उहाँको खनेको ल।
अघि बुढोलाई बेसर कराउने आफूले त एकमा नै हाले।
भिडियो बनाउन भनेर हाले झन् एकमा नै खस्यो त।
ऊ धेरै धेरै खस्यो।
अब त्यसमा
यिनीहरू चाहिँ खेतल्ला छोरो
कान्छी कान्छी, अब त्यसमा यता हेर त, यत्रो यत्रो तिनवटा, यत्रो यत्रो तिनवटा घोङ्गा मात्रै हाल्छ त्यसमा।
छोरो हाल्छ हाल्छ। ल है यो अब यो भिडियोमा कैद भएछ।
यता फेरि
यही मकै छेउको मकै ए तिनवटा
यत्रो यत्रो तिनवटा एक हाते।
एक हाते।
यत्रो यत्रो। हजुरको त छोटो भयो। यी हाम्रो हेर्नु यत्रो यत्रो।
ल यत्रो छोटो भयो अरे।
मेरो फेरि मोटो छ भयो,
मोटो
मयाको छोटो यी हाम्रो
मेरो मोटो छ,
मोटो त्यहाँ मोटोमा धेरै हुन्छ नि त दाना।
पातलो भयो नि ठुलो
मोटोमा दाना धेरै हुन्छ।
ल अब चाहिँ सुरु हुन लाग्यो।
पातहरू भन्नु हजुर।
लर्न अलिक भ्याएन कि माइजू,
यो पादा पार्टीसित ल
पादुवाहरूले पादेर उडाइदिन्छ, के लर्नु हो?
आज घिउ हालेको भात पकाएर खाएर के दिदी नदिनु भनेको ग्यास्ट्रिक छ भनेर रिस उठ्नु।
बाँदर हैरान छ त्यही पादे बेला अब लड्नु भएन।
उडाइदिन्छ है पातले फु पारेर।
यत्रो ठुलो हात्ती जत्रो मान्छेलाई उडाइदियो भने भन्नुपर्ने।
सुरु भयो साथीहरू, अब चाहिँ मकै खन्न। यहाँ चाहिँ कस्तो कालो रहेछ है माटो, मलिलो राम्रो रहेछ है।
यहाँ राम्रो छ माटो।
हामी मान्छे राम्रो,
यहाँ चाहिँ खेती राम्रो हुने रहेछ। हजुर, अब मान्छेको त झन् कुरै नगरौँ, मकैको साथसाथै माटो बाली पनि राम्रो छ।
मान्छे राम्रो,
अब चाहिँ सुरु भयो।
चाल्ने झन् त्यसै राम्रो हुनुहुन्छ।
यता चाहिँ मल हालिरहनु भएको छ गोसाइँ, उहाँ चाहिँ गोसाइँ, हामी चाहिँ खेताला।
हामी चाहिँ खेताला अरे, म चाहिँ गोसाइँ भन्न
साइनीको कुरा नगरौँ न हौ।
उहाँ चाहिँ गोसाइँ, आजको गोसाइँ उहाँ के भन्छ अरे, घरबेटी, मोबाइलको घरबेटी, आज चाहिँ गोसाइँ मिना गुरुङ।
लागेको त हामी चाहिँ तेरी
दिन त जान्छ।
ल साथीहरू, भिडियो हेरेर रमाइलो के अरे मनोरञ्जन लिनु,
भिडियो पुरै हेरिदिनु भन्नु न।
पुरासम्म भिडियो अन्तिमसँग स्किप नगरिकन हेर्नुहोला, रमाइलो छ। गाउँघरको यस्तै हो।
गाउँघरको काम बोली सबै रमाइलो हेर्नु, काम गरै रमाइलो, मरद छ हेर्नु, खुवाई काम गरै सबै मरद
काम यी बोली वचन रमाइलो छ, मरद छ, खुवाइ पनि छ, काम पनि छ,
मरद छ हेर्नु।
मरद छ। अब चाहिँ हामी यति के कति खनिन्छ थाहा छैन। मौसम चाहिँ यस्तो छ है साथीहरू, पानी पर्ला पर्ला जस्तो भइसक्यो, पानी पनि कतिचोटि परिसक्यो, तर पनि हामीले चाहिँ हार माने छैनौँ है साथीहरू।
अब समय हामी चाहिँ रोकिएन, हामी चाहिँ रोकिन्न, हामी चाहिँ आँधीले हुरीले
आधी हुरी बेरी आए पनि रोक्नेवाला छैनौँ, छैनौँ, निरन्तरता दिने कामलाई।
छैनौँ, हामी निरन्तरता चल्नेको चल्ने चल्नेको चल्ने
हामी आज मौसमलाई च्यालेन्ज गर्दै अगाडि बढ्दैछौँ।
अगाडि बढ्दै
दिउँसो यस्तो घामले टट्टायो, अहिले चाहिँ पानी पनि परेको थियो सिमसिमे, तर ठिकै छ।
गर्ने तरकारी लोडे यता लोडेको साग देखाउ त, यता कति राम्रो छ मकैभित्र
खै हेर्नु साथीहरू, यो हजुर को को हुनुहुन्छ बजारमा किनेर खानुहुन्छ होला, किनेर खान्छु भन्दा पनि पाइँदैन होला।
लोडे साग, लोडे ए बेथे साग
बेथे साग, त्यसलाई चाहिँ भन्दो रहेछ बेथे साग है।
दबाई पनि हुन्छ यो त,
दबाई हुन्छ, साग मिठो हुन्छ।
मिठो हुन्छ।
ए हो र,
लाने हो कान्छीहरूले। हजुर
कति धेरै रहेछ है, राम्रो रहेछ।
कति धेरै छ, राम्रो छ। लोडे ए फेरि लोडे रे, बेथे साग अलि लोडे भन्दो रहेछ कि जान्ने पल्टेसी बेथे भन्छ कि लोडेलाई धेरै जान्ने
लोडे एक बेथे साग, यसलाई चाहिँ बेथे साग भन्ने रहेछ। धेरै जान्ने पल्टेर उहाँहरू चाहिँ के हो पछि पछि आइसक्नु भयो त यस्तो
मल हाल्ने मान्छे अलि राइटर रहेन के।
एकदम
आइत। म चाहिँ यहाँ गफाउँदैछु कि अहिले गाइजहरूसित।
कमलो होइछ क्या हो, पछि पछि आउनुभएछ त।
आफूले राम्रो कालो माटोमा आएर खनेछ भने मलाई चाहिँ ढिलो भन्दो रहेछ हौ।
लोडे साग अरे बेसेलाई
यस्तो मकै चाहिँ खतरा भएको छ है साथीहरू, हरियाली जताततै। आहा, यो नै
लोडे साग भन्दैछन्,
लोडे भने
प्यारो हो कि रमाइलो राम्रो हो कि गाउँघरको जे होस्, स्वस्थ हावापानी खान पाइन्छ अरे,
कस्तो हावापानी त खानु पाइन्छ नि।
खान पाइन्छ नि त। यो जताततै जता हेरे नि हरियाली है, धुवाँ धुलो हो हल्ला केही हुँदैन,
हल्ला गर्ने भनेको हामीले मात्रै हो गाउँघरमा, डल्लै लोटाएको यसले हल्ला गर्ने भनेको हामीले मात्रै गाउँघरमा, अरू केही छैन हेर्नु।
हामीले मात्रै हो। ल हो छैन। ल उति सानोमा नि हालिदिनुहोस् बिचरा।
बिचरा सानो मान्छे धन्नै छोडेको धेरै भाइ।
छोडिदिएको सानोले हेला नगरौँ,
सानोलाई हेला नगरौँ, माया गरौँ।
नगरौँ, माया गरौँ।
हजुर
अनि साथसाथै हाम्रो भिडियोलाई पनि माया गरौँ साथीहरू है, माया गरिदिनुहोस् है।
माया गरौँ लोडेलाई।
माया गरिदिनु भने यस्तै यस्तै अर्को भिडियो पनि हजुरले देख्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ।
भयो क्या
आजलाई चाहिँ अब सकियो भन्ने नि भयो है, छुट्टी भयो, अब घर जाने।
अब चाहिँ हामी अहिले ल अब चाहिँ कति हुन्छ है, अब भिडियो अन्तिम हुन पनि सक्छ, अहिले आउन पनि सक्छ है साथीहरू। ल
अस्ति बनाउनु परेको मलाई धेरै काम गराएर अझ मेरो बेला नआउने अरे, मलाई धेरै काम गराउने अरे, त्यस्तो छ साथी भन।
झुम्री मैच्याङ। ल साथीहरूलाई छुट्टी भयो, जानुभयो। अब म चाहिँ एकछिन मल हालेर जान्छु। एउटा साथीलाई चाहिँ जानु भनेको हेर्नु कति इमान्दारी मान्छे
मेरो समयमा पुरा गर्छु, किनभने म लेट आएको थिएँ अलिकति, हजुर त्यही भएर।
हो र। ए अरू साथीहरू चाहिँ छिटो आउनु भएको रहेछ क्या, ल जानुभयो।
आफ्नो आफ्नो उसो हो।
दुईजना चाहिँ हुनुहुन्छ है, एकजना सालीले देख्दै के रहेछ।
के जाने हो हुन त बाटो त्यतै
ल साथीहरू आजको लागि पुरा भयो।
ल ल अब गएँ, गाह्रो छ।
अब
कति गाह्रो छ दिनभरि।
कति गाह्रो छ हेर्नु।
हामीले कतिवटा बारी भ्यारे नानी?
हामी त बरबरको त्यत्रो ठुलो पाटा, तल दुईटा भयो, तिनवटा, अनि 4 5 6, उतै छ होइन र, अनि 7 अनि 8,
7 5 40 6 अनि 7 अनि 8। हामीले 8वटा बारी भ्याइसक्यो। 8वटा बारीमा हामी 4 ठाउँमा हिँड्यौँ आज।
4 ठाउँमा होइन पुरै सक्यो।
भनेपछि हामी राइडर,
अब यो घरबारी मात्रै हो नि त।
अनि हामी राइडर। आजलाई चाहिँ भिडियो यति नै।
बाई।
भिडियो कस्तो लाग्यो होइन?
अन्तिम हेरेर चाहिँ साथ दिनु होला, हामीलाई कति गाह्रो छ भन्ने।
हामीलाई कति गाह्रो छ।
घाम घाममा पनि भिडियो बनाएको भन्दै।
अनि ल बाई बाई बाई।
बाई।
म चाहिँ एकछिन मल हालेर जाने हो। मेरो चाहिँ मल हालेर सकेपछि भोलि चाहिँ मलाई खन्न सजिलो हुन्छ, एक्लैलाई भए पनि साथी चाहिँदैन भनेर। साथीहरू चाहिँ उहाँ पुगे, गए, छुट्टी भयो। आज दिनभरि धेरै काम गऱ्यौँ। हामी चाहिँ सबै बारी सक्दियौँ हेर्नु साथीहरू। हामी त 4 ठाउँमा हिँडेर हामी चाहिँ कतिवटा 8वटा बारी सक्दियौँ है। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई चाहिँ कस्तो लागेछ सल्लाह सुझाव पनि दिनुहोला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ भिडियो यति नै, बाई बाई। कहाँ छौ? ल आऊ त आऊ, अँधेरो भयो, घर जाम। हेर्नु साथीहरू, छोरो साथी अँधेरोमा, छोराछोरी भनेको यो बेलाको साथी। ल घर पनि आइयो साथीहरू। ए मेरो घर भन्सार राति त राम्रो देखिँदैछ त हौ घर त। बाहिर बत्ती बालेको होइन नानी, बाहिर बत्ती बालेको होइ, घर अँधेरो राख्ने हो।